बोक्छु। ल साथीहरू, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। साथीहरू, दिनै पानी पर्छ हिजो आज चाहिँ, त्यही भएर देख्न सक्नुहुन्छ। यी अस्ति उति धान रोप्दा चाहिँ मजाले पानी आएन होइन, धान रोपेको गावा सुकेर मजाले धानको बोटै फस्टाउनु पाएन, बोट पनि राम्रो छैन। अनि यी कोदोलाई चाहिँ धेर भइरहेको छ। यी हाम्रो चाहिँ अब अस्ति नै मैले भनिसकेँ, यो पछुवा अगुवा धान र पछुवा धान रोप्छौँ। यहाँ चाहिँ कोदो रोप्नु जहिले नै रोप्छौँ नि त, त्यही भएर कोदो पनि चाहिन्छ हामीलाई। एक के भन्छ अब हाम्रो पूजा आजातिर जाँड पकाउनु यताउता के के गर्नु खानु होइन। आपा आमाले त खाना भातभन्दा पनि ढिँडो मन पराउनुहुन्छ नि त, त्यही भएर हामीलाई कोदोको पनि एकदम आवश्यक पर्छ। त्यही भएर हामी चाहिँ जहिले तहिले अगुवा र पछुवा धान रोप्छौँ। अनि हाम्रो अगुवा बिजी धान चाहिँ पाकिसकेको छ। यो सबै धान नै काटेर रोपेको हो यिनीहरू। अनि यो पनि अब एक दुई दिनमा आप्पाले जोत्नुहुन्छ। अनि यो सबै यो धान भएको एरिया जति यति जति हामीले कोदो नै रोप्ने भन्ने कुरा छ होइन, बिउले पुगिन्जेल। अनि आज चाहिँ हाम्रो यहाँ अब कोदो रोप्ने ठाउँ छैन, बिहान चाहिँ पानी पर्यो अनि दिउँसो चाहिँ पानी रोकेको छ, त्यही भएर धान काट्दैछौँ। अब त्यसलाई काटेर चाहिँ माथि बुबहरूको घरमा लगेर यस्तो सासानो मुठा बनाएर लगेर हातले नै पछारिहाल्नु पर्ने हुन्छ। पछि चाहिँ हामी थ्रेसर लाउँछौँ, अहिले चाहिँ लगाउँदिनौँ। यत्रो यत्रो बोक्नुभन्दा पनि यसलाई पछार्नु सजिलोको लागि चाहिँ हामी यस्तो बाँध्छौँ। यी सबै यो बिजी धान चाहिँ प्रायः जस्तो फल्दो नै रहेछ। अनि यो चाडबाडको समयमा अगुवा पाक्ने भएको कारणले अलिक ठेगान लाउनु चाहिँ गाह्रो हुँदो रहेछ भनौँ न।
हुन्छ, यो पछार्दा त त्यो पानी त माथि धानमा घुस्छ पहिला।
यतिकै बिजी भएको भन्नु कि नभएको भन्नु
यसपालि नभएको है, पोहोर पो भएको थियो पोहोर त भएको थियो नि।
है?
झार पनि पलाएन, पोहोर त कति सजिलो उठाउन पनि हिउँदे जस्तै।
भएकै हो।
यसपालि चाहिँ
सुकायो सुकायो उठायो पछायो।
बारी त पोहोरको भन्दा अलिक बढी पर्छ अहिले त, तर धान त 3 मन पुग्छ।
गोडेको नि, गोड्नु त नि धान अलिअलि भए पनि
गोडेको नि। पोहोर त त्यति झार आएन, यसपालि त ल गर्बे गावा फुटेरै यो धान निक्लेको।
हामीलाई चाहिँ किनभने हामीलाई चाहिँ त्यति बारीको काम चाहिँ थाहा हुँदैन। अब घरमा केटाकेटीसँग यताउता गर्दा के के गर्दा अल्मली गइन्छ। खास काम हुने भनेको बिहान र बेलुकी हो। अहिले चाहिँ स्कुल लागेको छैन, हाम्रो बन्दको कारणले स्कुल छुट्टी भइरहेको छ। त्यही भएर यसो दादाहरूलाई हेर्नु लगाएर यता हुनुहुन्छ हाम्रो आपा, यता आमा, अरू बहिनी नाना। पानी परेको मौसममा चाहिँ सफा हुने मौसम चाहिँ। अब म चाहिँ बोक्नेमा परेँ। यस्तो छ। यो चाहिँ हाम्रो जेठा बुबुको घर हो।
भोलि बिहान अहिले काटिराखेर पछाडि लाँदा हुन्थ्यो।
त्यसो मौकाको फाइदा उठाउनु पर्ला जस्तो छ।
होइन, भ्याएकोसम्म त काटिन्छ।
उपल्लो पनि अब काट्नै पर्यो अलिकति छेउमा, त्यो माथिको पनि
कन्सिम्बलीको पत्ता चाहिँ सुर्काएर ला।
किन छेउछेउमा सबै काटिराख्दा हुँदैन अब भ्याएको? अहिले नै त क्या यत्रो काटेर भ्याइन्छ भने।
माथि राख्ने ठाउँ पनि हुँदैन, पछार्नु ठाउँ राख्ने ठाउँ हुँदैन, ठिक्क ठिक्क अलिक मात्रै
निशानी कहाँ गएछ त अनि?
बिजिया बिजिङ पार्छ है, त्यहाँदेखि कहाँ साह्रो सजिलो भएको थियो।
यति अब रोप्दै गर्दा त धेरै सजिलो हुन्छ नि। दुई यति
अनि यो दुई खुटी भोलि जोतेर रोप्दा त अनि
सकिन्छ है सक्नु त कोदो त।
सकिन्छ।
रोप्छ
अनि बिउ भयो भने त खेताला एक दुईजना जति सजिलो।
हाम्रो बिउ यसपालिको त काम छैन।
त्यही बिउै हुँदैन र त अनि।
राति नि नाना आउनुभएको थियो अघि, अनि आमा आउनुहुन्छ भने मलाई यता पठाइदिने भन्नुहुँदै थियो। बिउ उखाल्न आउनुभयो, गाडी आएछ अरे, अनि गयो घर। बसेको त खुट्टा पो गाडी हो, म त फर्केकै।
देशको ओखरोमा पहिला हेरेर अब के हुँदैन भनेर अस्तिको त गोरियाले छिटेको बिउ पनि यस त्यो त कलिलो बिउ आपा उब्रिन्छ उब्रिन्छ भन्दै थियो, म त पुग्दैन भने बरु उँभोदेखि रोप्दै लिएर उँधो चाहिँ
माथिको अस्ति छेउकी आयो।
फ्याँकिहालियो।
तेमनिङका देख मन नि आमा बिजी मत्ता।
बिजी 8 मन जस्तो थियो होला त्यो।
अनि अरू चाहिँ? आयो पोहोरको धान।
त्यो 3 सुर्का र एक फक्तामा हौ।
त्यत्रो नि, त्यति मात्र रोपेको?
के हो त्यो बोरा?
होइन, डेक आपा डेक कट्ठा पि 8 मन सेकै।
टिप्ने हिसाबले हो नि।
कोनि त पत्ता।
तेमनिङका?
त्यो कति कट्ठा हुन्छ त्यहाँ?
कति त्यो?
त्यति फल्यो, यसपालि त छैन नि।
ए, यसपालि कति कट्ठामा रोप्यौँ भन्?
एक, दुई, तिन, एक खुत्ती, दुई खुत्ती, तिन खुत्ती, ए चार।
तिन खुत्ती सलक्कै पल्लो हो, एक टुक्रा हौ।
अनि अनि त्यो ठुल्ठुलो।
त्योभन्दा पहिला धेरै टिप्यो।
थोर नि अनि दुई भनेपछि।
अनि पोहोर त मजाले।
होइन, कति कट्ठा अन्दाजले?
4 कट्ठा, 3 कट्ठा।
3 कट्ठामा 8 मन फल्यो।
3 कट्ठा 4 पोहोर चाहिँ अहिले त खै।
होइन, अब अनि अरू धान कति कट्ठामा 6 मन फलेको भन्नु पनि सरमै मर्दछ त हौ।
अनि 10 कट्ठा, 10 कट्ठा।
9-10 कट्ठामा होला नि। 9-10 कट्ठा बेसी।
अनि माथिको सबै हिसाब गर्दा कति?
यो अनि 10 कट्ठा बढी नि।
होइन, माथिको फाल्टै यहाँको चाहिँ।
पोहोरको जस्तो बिजोग चाहिँ नहोस् है भगवान्। 9-10 कट्ठा धान के भन्छ जग्गामा।
नहोस् होइन, होला खालको भइसक्यो धान।
अन्त नि।
अब यो गामा फुटाएपछि त भइहाल्छ नि।
तर यो होइन, पछुवा धान चाहिँ पानी परेर अलिक।
त्यो पनि यतिखेर त निस्किनु पर्ने धानहरू।
खोइ त नि, त्यो पहिला
3 कट्ठातिर यो बिजी धानै पोहोरको साल 8 मन जति फल्यो भनौँ अब गइगएको समय।
अर्को साल त सुक्खा तिन खोलेर रोप्नुपर्छ होला फेरि।
अनि 10 कट्ठामा यस्तै अरू धान रोपेको 6 मन फल्यो अरे। अनि
ऊ डाँडा मुठी झन् हाम्रो पोहोर त्यति भएको।
यसपालि अनि
हामीले अनि 30 मन किनेको नि धान, 30 मन। तपाईँले कति किन्नुभयो?
अहिले 8 मन।
8 मन। हामीले 30 होइन आपा?
ए 8 मन 7 मन।
25 मन किने नि
ए 25 हो।
योचोटि चाहिँ धान होइन चामलै किनी खान साह्रो पर्छ अब।
35,000को।
धान त कति महँगो होला यसपालि त 2000 बिना त पाइँदैन होला।
अनि साइली अब 30,000को किने 20 मन।
हक्वा अब साइरी पो फस्यो त नि मजाले हक्वा परेर।
हतार हतार गर्छ अनि ल ल मान्छेले लान्छ भने त्यो छिटो किनेपछि त्यो पछि जोग्दा त घर्छ पनि, बरु पछि भाउ बढे पनि त्यतिखेर धान घट्दैन पनि।
हक्वा हक्वा परेर फेरि त्यही दाममा दियो, फेरि कति महँगो दाममा दियो त नि।
हामीले त कतिले पो आपा, म त बिर्सेँ कति पो ल्यायौँ।
25 मन ल्यायो 35,000 भएको र त्यो त अनि
होइन, कसरी मन पो?
अनि तिमीहरूले त 1400 होला।
साइलीले त 15ले, हाम्रो चाहिँ 14 होला कि 14.5
14.5। 14 कि 14.5?
बरु मैले केर्सामा किनेको बरु कञ्चन धान किनेको थिएँ हौ, के अरे एउटा नघटेको
त्यो 2000।
14.5 जस्तो लाग्छ मलाई त।
त्यस्तै हौ, 14 14.5को।
14
समयले ठग्यो।
मैले 12 ल्याएँ मैले।
14।
12ले ल्याएको? तपाईँको त अब थोरै त्यो उनीहरू पनि आपत भनेर बेच्नु पर्यो नि त, त्यही भएर।
फेरि कञ्चनकै मेरा फेरि कस्तो मजाको थियो
तपाईँ भनेको अब पैसा चाहिएर बेचेको
त्यो पनि चोरले लगिदियो है भन्दै।
त्यो पनि 2 मन त लगिदिई त हालो।
तपाईँको?
त हात्ती हाम्रो दिदीहरूको त यो किचन भत्काउँदाखेरि त्यतिखेर चोरले भोलिपल्ट दाउ पारेर 2 मन लगेन त, अनि 5 मन मात्रै त ल्याएँ नि।
आछ्यो, घरबाट चोरेको धान।
अनि
पैसा त तिरेको 7 मनको।
खार्ला लग्यो।
कठैबरी समयले ठग्यो, यसपालि पनि ठग्ला जस्तो छ।
यसरी त नकिन्ने बरु चामलै ल्याएर खानु,
यसपालि चाहिँ बिजी धान नभएको अरे।
ल ल त्यो बोक्नु त त्यो राँगो ल्याउनु पर्ने त बेग्लै घाँस खाइहाल्यो।
ल ल अब बोक्छु क्या म एकैछिनमा क्या, एकछिनमा, यो मेरो काम हो क्या।
न त राख्ने पनि फेरि राख्ने राख्ने
ल
जसरी पनि किनेरै खानुपर्ने रहेछ
अब चाहिँ मेरो बोक्ने कार्यक्रम हुन्छ।
होइन। म त भुँडी कस्तो भइरहेछ हौ।
धान रोप्दा चाहिँ नि जब त्यो बर्खा लाग्छ नि, अब कति नै फल्ला कस्तो नै फल्ला जस्तो हुन्छ नि, लास्टमा धानको उसको के भन्छ बोटहरू हेर्दै कस्तो निराश भइन्छ।
5 मुठी
ऊ त्यो हेर न कस्तो नसप्रेको बोटहरू।
खर्च गरेको अनुसारले कहाँ फल्छ त, फल्दैन नि, त्यति पनि फल्दैन।
यस्तो छ है हजुरहरू हाम्रो चाहिँ खेतीपातीको अवस्था।
चुप भयो के भयो छैन राखेको कसैले के भन्छ त्यो दाजुको नाममा जोडिँदैछ। आपालाई साँच्चै हेर्नु लाउनु पर्यो, मैले पात्र भनेको पनि त्यत्तिकैको।
होइन, जाँदै ठिक छ, पाकेको थियो क्या।
अनि पाकिरहेको थियो, खाँदै थियो नि
पाकिगएको थियो नि, अनि खाँदै थियो मान्छेले खाइसकेको थियो भनौँ न।
आधी मान्छे।
हामी त एकैछिन बसेर खाएर आइगएको, सकिसकेकै भनौँ न अब होइन।
खर छिटो भयो।
अँ
भित्र त्यहाँनिर घरभित्र किचनमा उयो गरेछ नि त नि, त्यहाँभित्र इँटाहरू जोडेर, नत्र त कहाँ पकाउने ठाउँ थिएन।
अँ
पानी आएको बेला त।
आगान त नि गिच टेक्नै घिन लाग्दो नि हौ।
अनि गैरीमा छ नि खेतहरू जस्तै हो नि त त्यो।
अँ
ए नि हौ आहा आहा। छिटो मिठो धान। साउन भदौ, साउन भदौ, लगभग साउन 3 महिनामा चाहिँ फल्दो रहेछ। ठ्याक्कै आपा, यो धान रोपेको कति भयो हाम्रो यो बिजी? 3 महिना पुग्यो?
असार साउन।
अन्त असार कति गतेले फरक?
असार कति गते रोपे? 9 गते रोपेको यो।
साउन
असार 9 गते, साउन।
भदौ। वर्ष 3 महिना भनौँ न, होइन? 3 महिनामा चाहिँ उठाइँदैछ।
बिउ राखेको जेठ।
काचाकुचुक 4 महिनामा रहेछ आपा, बिउ छर्दा रोप्दा।
हिजो टक्कर लगाइदिएको, आज त धाइ पानी।
खै के गरेर त्यसले त्यसो गर्छ?
के गर्दै बस्दैन, सुत्दैन नि त, घुमेको चलेको चलेको खुट्टा चला चला। त्यो म त्यसै थियो पहिला।
यो चुलाचुली 2 नम्बरतिर त गस्ती खटिँदैछ त आफै नै। चोरी भएर सुनको चाहिँ छोड्यो भन्थ्यो, अनि के के चाहिँ लगेर गएर त सुन चोरी भएको, सुन चाहिँ छोडिराख्यो कि के भन्दै थियो। अनि हो त नि, अब दसैँ तिहारको छेका खसी बोका, अब बुढाबुढी भएको ठाउँमा, ठुल्ठुलो केटाकेटीहरू मात्र भएको ठाउँमा त चोरले अब आँटिहाल्छ नि। यस्तो छ साथीहरू, यसपालि पनि हाम्रो धान खासै खासै आस लाग्दो त छैन। के गर्नु, यसपालि पनि दह्रो किनै मचिएला जस्तो छ। तर यी यस्तो छ धानको गति, कसैको गतिले बोट छैन। पानी पनि अब मजाले पाएन नि त गावामा पहिला रोप्ने बित्तिकै। यो यसपालि चाहिँ पछौटे वर्षा परेर यी छैन, खासै धान फल्दैन होला यसपालि, खास आस लाग्दो चाहिँ छैन। हेरौँ, आस नगरौँ, आस चाहिँ गर्नुपर्छ, भर चाहिँ पर्नु हुँदैन। यस्तो छ, यी बोटै यस्तो छ, के गर्नु है। पोहोर पोहोर यति अब होइन, यति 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 टक्क यो एरियामा चाहिँ 6 मन फलेको भनेपछि के भन्ने अब। राम राम। अब चाहिँ घर जानुपर्छ। ओसारी पनि सक्यो, काटी पनि सक्यो। यो किनभने धेर काट्दा पनि पछार्नु गाह्रो हुन्छ नि त, अनि अहिले खासै घाम लागेको छैन। अनि यो घाम नलागेपछि धान पनि सुक्दैन, पछि त हकुवा भित्र बाफिन्छ नि त, अनि हकुवा हुन्छ भनेर अलिअलि काटेको। के गर्नु हौ, साउ पनि उकास्न गाह्रो भयो, ब्याज त कहाँबाट खानु, धान रोप्दा कति खर्च हुन्छ नि त होइन। अब खेताला, अब ट्र्याक्टर के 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 भन्यो, गाह्रो छ हौ साथीहरू। समयले ठगेको हो कि अब खेती गर्न नजानेको हो, यस्तो छ। अब चाहिँ बिहान बिहान पछार्नुहुन्छ बुबुहरूले, आपाहरूले अलिअलि। अब धेरै काट्दा पनि यस्तो घाम मजाले लागेको भए चाहिँ अब मजाले सुकाउनु हुन्थ्यो। अब घाम पनि लाग्दैन, अब पछार्यो अनि बोरामा बाँधेर राख्यो, त्यत्तिकै गुम्सिन्छ क्या, त्यस्तो छ अवस्था। अन्तदेखि हकुवा पार्नु भन्दाखेरि बरु अलिअलि काट्दै अलिअलि अब कोदो रोप्दै पछार्दै गरौँ भनेर अब मजाले पाकी पनि गएको छैन। अनि यो दसैँ तिहारभन्दा, तिहार त के भनौँ, अब दसैँ आउन आँट्यो, दसैँभन्दा अगाडि चाहिँ कोदो पनि रोपिसक्नुपर्छ अनि धान पनि काटिसक्नुपर्छ भनेर चाहिँ यसो गरेको साथीहरू, यस्तो छ। ल है, धान पनि काटेर ल्याइसकियो। अब यो चाहिँ भोलि पछार्नुहुन्छ। ए यस्तो छ, कसरी पुग्छ त हौ यसरी? यो चाहिँ पछारिसक्नु भएको, यो चाहिँ पछार्नु बाँकी छ। यस्तो छ हाम्रो बिजी धानको अवस्था। नामै बिजी, काम पनि बिजी। यसलाई अलिकति ध्यान गरेर ठेगान लगाइएन भने धान सबै हकुवा हुन्छ।
यो छैन कि यो खालको
त्यही भएर अलिअलि पछार्दै यसो घाँसको लागि पनि हुने, अनि यसो अलिअलि सुकाउँदै।
यो होइन नि, हाम्रो होइन, मुनि माथि यो खालको
यस्तो छ साथीहरू। के नाना?
होइन र,
यहाँको होइन हौ, ल
यो
मैले चलाउने होइन त्यो,
होइन हौ,
यो सानो
होइन
अलिक अर्को छ हौ।
पसिर चाहिँ होइन हौ, यसले गर्दा मैले चलाउने कि
ए आपा, यो त बारीमा थियो त अहिले।
जति हेर्नु म त्यो तपाईँले चलाउने र म चलाइबस्छु भने
कुन हौ यो? यही त हिजो खोजी हिँडेको मैले,
अनि कहाँ आपाले ल्याएन? मैले तिनवटा ल्याएको, आपाले खाली हातमा रहेछ। कुन चाहिँ ल्याएको?
त्यो लिएँ नि मैले त।
मैले तिनवटा ल्याएको, अनि एउटा बारीमा छोडिएछ।
यो त मैले
पाएँ।
के कहाँ तल?
अँ उयो बारीमा
खोजेँ, बिहान पनि खोजेँ, त्यो रागाले त्यसो भए त्यो आलीमा राखेको उता झाऱ्यो नि, त्यो पनि एउटा तल तलतिर
होला होला। अब केही
भुइँमै लडिरह्यो।
रागाले यस्तरीमा भ्यागेछ, बिचमा थियो त नि, छेउमा भए
नगरे अब रागालाई दोष लाग्यो भने सक्यो, कोही रिसाउँदैन।
बिचमा।
अझ छोडेको होला।
ज्वाइँले कुकुरलाई पाद्दा दोष लगाएको ला गरेर कुकुरै मरिगयो
ए मैले त होइन हिजो
होइन, आपाले होइन कि, तर हामी कसले छोड्यो
भन्दा त्यस्तै।
मैले सानो चलाएँ नि हिजो।
होला?
अनि
सन्दुकेले हो कि त्यसले ओसार्न थालेपछि।
म त्यो चलाउँदिनँ त,
होइन, त्यो रागाले होइन,
तर यो पनि होइन, अर्कै हो।
रागाले हो, रागाले रागाले।
त्यो होइन आलीमा राखेको भएदेखि कहाँ थियो?
यो यहाँको भन्छ
यस्तो त्यो बारीको लगभग बिचतिर थियो नि।
अलिकति उयस छ कि।
ए त्यसो भए सन्देश नि त्यो। अनि त्यो बोकै भनेपछि उसले बोके त्यो।
ल गएको।
ल म भरे आउँछु।
ल साथीहरू, हामी चाहिँ घर जाँदैछौँ, किनभने हामीलाई धेरै धेरै पनि धान कटाइ हुँदैन नि त, धेरै बेर पनि काम गर्नु पर्दैन। यस्तै छ अहिलेको। अब पछि एकैचोटि सबैकोतिर धान काट्यो भने चाहिँ बिहानदेखि बेलुकासम्म नै बिजी हुन्छ यिनीहरू पछि। किनभने हाम्रोतिर त पहिला पनि भन्दै आएको हो, यसरी अब सबैकोतिर काम भयो भने चाहिँ अब खाने खेतालालाई आऊ है आऊ मेरोमा काम छ आइदेऊ भनिराख्नु पर्दैन क्या। अनि त्यस्तै हो, जता काम गर्यो त्यतै खायो, जति काम होस् अब छोडेर बिचमा जाने कुरो भएन, सकाउनु नै पर्ने हुन्छ। सकाउने मेलो भने अब नसकाउने मेलो छ भने चाहिँ अब भोलि गरौँ भन्ने हुन्छ। हाम्रोतिर चाहिँ सजिलो छ साथीहरू। हजुर मेरो खेताला चाहिँ आइदिनु ल भनेर चाहिँ कसैलाई बिन्ती बिसाउनु पर्दैन, मात्रै यसको मेलो छ अरे आज भनेर चाहिँ थाहा हुनु पर्यो होइन, सबै आउनुहुन्छ साथीहरू। ल यति भन्दै साथीहरू आजको भिडियो चाहिँ म यहाँ अन्त गर्छु। भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। साथ नछोड्नु होला, सपोर्ट गरिदिइबस्नु होला। जे जस्तो हुन्छ म भिडियो बनाएर अपलोड गर्ने नै छु, गर्न चाहिँ म छोड्दिनँ भन्दै गुड नाइट। अब चाहिँ बेलुका भइसक्यो, अब केटाकेटी घरमा छ होइन, गएर फेरि मैले मोबाइल हल्लाउँदै गएपछि न्यु पाएर मोबाइल हेर्ने मोबाइल हेर्ने भन्छ नि त, त्यही भएर बाई बाई साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।